नमस्ते, कथा बटुवामा तपाईलाई स्वागत छ। कथा बटुवा, जहाँ कथा यात्रामा हुन्छ। कथा यात्राको श्रृङ्खलामा हामीले विगत केही समयदेखि निरन्तर कथा वाचन गरिरहेका छौँ। आज पनि हामीले एउटा कथा लिएर आएका छौँ। आज हामीले वाचन गर्ने कथाको शीर्षक हो अर्काकी स्वास्नी। यस कथालाई लेख्नु भएको हो चर्चित उपन्यासकार लेखक सुबिन भट्टराईले। आउनुहोस् अब सुरु गरौँ अर्काकी स्वास्नी। अर्काकी स्वास्नी लिएर 6-7 घण्टाको यात्रा गर्नु पट्यार लाग्दो मात्र होइन, एक किसिमले आतंक नै हुँदो रहेछ। यात्रा गर्दै जाने क्रममा त केही सहज स्थिति आयो, तर जब मलाई यत्रो ठुलो जिम्मेवारी सुम्पिएको थियो, बस चढेर धार्के नकटुन्जेलसम्म यसै डाँको छोडेर रोइदिउँ जस्तो लागिरह्यो। यद्यपि महिला परिचित थिए, तर ऊ विवाहिता हो भनेपछि अर्कै छाप पर्दो रहेछ। बिहे पश्चात म उक्त महिलासित धेरै नबोल्ने भइसकेको थिएँ। ऊ पनि मसित जति फरासिलो स्वभाव बिहे अगाडि गर्थे त्यसको एक चौथाइ पनि नगर्ने भइसकेकी थिए। यस अवस्थामा उसलाई काठमाडौँबाट वीरगञ्जसम्मको यात्रा पार गरेर लैजानु म जस्तो अन्तर्मुखी स्वभावको मान्छेका लागि एउटा भयानक चुनौती साबित हुन गइरहेको थियो। बस चढ्ने बेलामा उसले झ्यालको सिट रोजी। बीको 5 र 6 नम्बरको सिट हाम्रो भागमा परेको थियो। महिलालाई प्राथमिकता जहाँ पनि छ, ऊ त झन परिचित नै भई। झ्यालतिर बसेपछि एकपल्ट मतिर हेरेर मुसुक्क हाँसी। मैले पनि किञ्चित कृत्रिम मुस्कान फ्याँकिदिए। बस आफ्नो गतिमा गुड्दै जान थाल्यो। खानी खोलाबाट सर्पझैँ गुडुल्किएको राजमार्गमा गाडी घुम्दा उसले हुलुक्क छादिरही। मलाई त्यतापट्टि हेर्न मन लागेन, यसै दिगमिग लागिरह्यो। एउटा हाँसो लाग्दो संवाद मनमा आइदियो, अर्काकी स्वास्नी छादिरहिछ। आफैसित हाँसे। यो हाँस्नुको पनि अर्थ हुँदो हो, अर्थात् के भने नहाँसेर पनि काम चल्दो हो, तर त्यो सकिएन। ठिक छ, कम हाँस्ने मान्छेलाई एउटा हाँस्ने बहाना मिल्यो। हिजो दिउँसो वीरगञ्जबाट अधिकारी काकाको फोन नआएको भए मैले आफ्नो सम्भावित रोमाञ्चक यात्रालाई यसरी बोझिलो बनाउनु पर्ने थिएन। मलाई हिजो दिउँसोदेखि नै यो मोबाइल भन्ने ठाडो यन्त्रप्रति चरम क्रोध उत्पन्न भएको छ। यो नहुँदो हो त म यस आइमाईलाई न खोजी खोजी भेट्न जानु पर्थ्यो, न यस आइमाईलाई सहयात्री बनाउनु पर्थ्यो। सम्झाउने सबै काम महिलाका लोग्ने स्वास्नीले गरिसके, त त्यसलाई लिएर मात्र आइज, अधिकारी काकाको ठाडो हुकुम थियो यो। अधिकारी काका हाम्रो टोलका सबभन्दा बुजुर्ग बुढा पुराना मान्छे, उसमाथि मेरा बाका सबभन्दा जिग्री। बा बितेर गएको भए तापनि अधिकारी काकाको मुहारमा म कतै न कतै मेरो बा भेट्टाउँछु। यसर्थ उनले दिएको आदेशका अघिल्तिर नतमस्तक भएर हुन्छ भन्नु सिवाय अरू विकल्प मेरा लागि केही थिएन। तर त्यसपछिको समस्या पनि कम जटिल थिएन। त्यस विवाहित आइमाई अर्थात् अर्काकी स्वास्नीलाई भेटेर वीरगञ्जसम्मको यात्रा तय गर्नु मेरा लागि सगरमाथा चढ्नु जत्तिकै थियो। तर अधिकारी काकाको अनुहार सम्झेर भए पनि मैले त्यसो गर्नै पर्थ्यो। आँखा चिम्लेर सङ्कोचलाई पैतला मुनि च्यापेको च्याप्पै गरेर म त्यस आइमाईलाई भेट्न गई यात्राको छिनोफानो गरेँ। त्यो आइमाई थिई बद्री स्वास्नी अङ्गुरा। बद्री मेरो सहपाठी थियो। उसँगको मेरो सम्बन्ध त्यति राम्रो थिएन। यसमा प्रमुख कारणहरू हाम्रो दुई अलग अलग सोच, बानी बेहोरा, शारीरिक बनावट आदि थिए। म सानैदेखि दुब्लो पातलो पिलनधरे किसिमको भए तापनि पढाइमा अब्बल थिएँ। ऊ शारीरिक रूपले स्वस्थ, अग्लो र मोटो थियो, तर पढाइमा लम्फू। यसर्थ ममा उसको शारीरिक अब्बलताको डाहा थियो भने उसमा मेरो पढाइप्रतिको आरिस हुँदो हो। 2 वर्ष अगाडि मात्र यी दुईको बिहे भएको थियो। अङ्गुरा हेटौँडाकी केटी थिए। आइएमा 3 पल्ट जति ब्याग लगाएकी थिए। वीरगञ्ज उसको मावल भएकोले बारम्बार आइराख्थे। अधिकारी काकाको छिमेकी घर उसको मावली घर थियो। अब बद्री अधिकारी काकाको साक्कै भतिज थियो। त्यसमाथि ओल्लो घर र पल्लो घर दुवैजना एक अर्कालाई प्रेम गर्न थालेछन्। अधिकारी काका कहाँ आउँदा जाँदा ऊ त्यहाँ वरपर हुन्थे। मसित पनि बोल्थे, हालचाल सोध्थे, कहिलेकाहीँ बजार जाउँ भन्थे। एक दुईपल्ट गइएकै पनि हो। एकपल्ट टाँगा चढेर उसँग रक्सोल पनि गएको थिएँ। अङ्गुराको मामाको आग्रहमा गाईगोई केसम्म हल्ला चलेको थियो भने अङ्गुराका मामा मलाई आफ्नै भान्जी भिडाउन खोज्दैछन्, तर त्यो सायद हल्लै हुँदो हो भन्ने मलाई लाग्छ, किनकि त्यो कुरा मेरो कानमा परेको एक महिनामै बद्री र अङ्गुराको बिहे भयो। ल खाजासाजा खान झर्नुस्, 15 मिनट गाडी रोक्छ, गाडी धार्के र महादेव बेसीको बीचतिरको एउटा होटल अगाडि रोकियो। दुईवटा हायस पहिलेदेखि रोकिराखेका थिए र होटल खचाखच थियो। अगाडि यात्रुलाई खुवाउने भन्दा होटलको विज्ञापन गर्ने नियतको खलासीको स्वरले निदाएका यात्रु समेत हँ भन्दै बिउजे। अङ्गुरा छाप्दा छाप्दै थकिझै कपाल पनि तितरबितर भएको अवस्थामा झ्यालबाट बाहिरपट्टि टोलाएर हेरिरहेकी थिए। आफ्नो भागको जिम्मेवारी बोध अनुभव गर्दै एकपल्ट उसलाई सोधे, केही खाने हो? अह, केही खान्न, उसले झ्यालतिरबाट आफ्नो टाउको मतिर मोडेर भनी। त्यसबेला केही खाने त मेरो पनि इच्छा थिएन, तर त्यस आइमाईबाट क्षणिक भए पनि मुक्ति पाउनलाई एकपल्ट उसलाई हेरेर भने, म बाहिर जान्छु है त। उसले भनी, म पनि जान्छु बाहिर त। म उसबाट मुक्त हुन सकिनँ। कमसेकम त्यस क्षण मेरो केही लागेन। ऊ मसितै तल ओर्ली। मलाई चुरोटको तलतल लागेर आयो। गोजीबाट चुरोटको बट्टा झिकेर त्यसबाट एक खिल्ली निकालेर सल्काएँ। उसले मेरो क्रियाकलापलाई ध्यान दिएर हेरिरही अनि एकछिनमा चुरोटको बट्टातर्फ हेर्दै सोधी, कुन चुरोट हो यो? अलिक नौलो लाग्यो। मैले भने, गुडन गरम हो, सूर्यकै ब्रान्ड। एक सर्को तन्काएँ, धुवा फालेँ। उसलाई केही असहज स्थिति पैदा होला भन्ने लागेर सोधे, चुरोटका सबै ब्रान्ड चिन्छौ? काठमाडौँमा किराना पसल गर्थे, उसले भने। ए, मैले एउटा अनुत्साही किसिमको उत्सुकता देखाएँ। यो यस कारण कि मलाई थाहा थियो ऊ काठमाडौँमा किराना पसल गर्थे। राजमार्गमा तेज गतिमा गाडी आवत जावत गरिरहेका थिए। ऊ एकटकले मैले चुरोट खाइरहेको दृश्य हेरिरहेकी थिए। मलाई केही अप्ठ्यारो महसुस भइरहेको थियो। गर्मी चौपट भएकाले मैले उसलाई कोल्ड ड्रिङ्कको अफर गरेँ, तर उसले चियामा रुचि देखाई। अरुचि हुँदाहुँदै पनि उसको साथका लागि मैले चिया पिइदिएँ। बस फेरि हुइकियो। मस्तिष्क पनि उसै गरी अतीततिर हुइकियो। बसमा खलासीले 90को दशकका हिट रोमान्टिक गीत बजाउन थाल्यो। गीतका शब्द र सङ्गीत अर्काकी स्वास्नीसित बसेर सुन्दै यात्रा गर्न योग्य थिएनन्, कमसेकम मेरा लागि। एसएलसीमा म आफ्नो विद्यालयको सर्वोत्कृष्ट छात्र साबित भएको थिएँ भने जिल्लाभरिमा तेस्रो भएको थिएँ। बद्रीले मेरो सारा मेहनतलाई चोरीको फल भनेर जिल्लैभरि हल्ला पिटायो। मलाई असह्य भयो। म यति धेरै भावुक थिएँ कि त्यत्रो खुसियालीको बेलामा पनि रुन पुगेछु। त्यो कुरा मैले अधिकारी काकालाई नसुनाइरहन सकिनँ। काकाले बद्रीलाई बोलाएर मार झपार्नुभयो। त्यसपछि त हाम्रो सम्बन्ध झन बिग्रियो। ऊ मलाई जहाँ भेटे पनि आँखा तरेर हिँड्न थाल्यो। मलाई उसका आँखाहरू भयानक लाग्थे। ठुलठुला, राता नराता, मानौ ऊ रातभरि सुतेको छैन, मानौ उसले आँखैभरि कृत्रिम रङ पोतेर हिँड्ने गरेको छ। त्यतिखेर म पनि सम्झन्छु, त्यसबेला ऊ बाल्यकालमा हजुरआमाले सुनाएको दन्ते कथाको राक्षस जस्तो देखिन्थ्यो। हेर्दै डरलाग्दो, भयानक। अनुहारमा पनि छ्याक छ्याक दागहरू थिए। यस्तो मान्छेलाई यो हिउँ झैँ उत्साहित हुने, उद्भासित हुने, सुन्दर, चञ्चल, मायालु लाग्ने अङ्गुराले कसरी मन पराई होला भन्ने मलाई लागिरहन्थ्यो। म अधिकारी काकाको निम्तोमा आफ्नो घरको प्रतिनिधित्व गर्दै बिहेमा जन्ती जाँदा खालि यस्तै कुराहरू सोचिरहेको थिएँ, पटक्कै नसुहाउने जोडी। तर उसको मस्तिष्कमा यथेष्ट बुद्धि नभए पनि भीमकाय शरीरमा प्रचुर मुढे बल भने थियो। सायद त्यो पनि कुनै केटीलाई पराप पार्न मनज्ञ हुन्छ। तिनीहरूको बिहे भएपछि म आफ्नो पढाइमा अलिक बढी नै व्यस्त हुन थालेँ। बिए सकेर मास्टर्स डिग्री पढ्दै थिएँ। बद्री भने पढाइ छाडेर वीरगञ्जमै पारीबाट माल ल्याएर व्यापार गर्न थालेको थियो। ऊ लखनऊ, दिल्ली आदि सहरहरू गइरहन्थ्यो। टोलमा हत्तपत्त उसको अनुहार देखिन्नथ्यो। मलाई एक प्रकार आनन्द थियो। ऊ यसो चटपटाई म झसङ्ग भएँ। त्रिशुली मासतिर केबल कार ओहोर दोहोर गरिरहेको दृश्य देखिन्थ्यो। उसलाई पारी देखिने मनोकामनाको डाँडालाई हेरेर ढोग्नु रहेछ। उसले त्यसो गरेको देखेपछि मैले पनि ऐजन गरेँ। कुरिन्टारबाट एक दुईजना मान्छे चढे। झ्यालतिर काँक्रो, लेज, पानी आदि बेच्ने केटाकेटी ओहोर दोहोर गरिरहेका थिए। उसले एक बोतल पानी मागी। मैले गोजीबाट पैसा झिकेँ, तर उसले तिर्न दिइन। आफ्नै ह्यान्ड ब्यागबाट 20को नोट झिकेर तिरी। गाडी फेरि थपिएका प्यासेन्जरहरू समेतलाई लिएर अघि बढ्यो। अब किशोर कुमारका गीतहरू बज्न लागे। बाटो कमै घुमाउरो भएकाले उसको वाकवाकी कम भइसकेको थियो। एकपटक उसले मतिर हेरी र सोधी, झ्यालतिर बस्ने? मैले पर्दैन भने।
मलाई लाग्यो ऊ मसित केही बोल्न चाहन्छे। घरिघरि एकटकले ऊ मतिर हेरिरहन्थी। म वास्ता नगरे झैँ गरिदिन्थेँ। एकछिन त म निदाएछु। सपनामा पनि उही बद्री बेला बेलामा मलाई आँखा तरेर हेरिरहे झैँ लाग्यो। छेउमा उसैकी स्वास्नी थिई। मलाई विश्वास गर्न गाह्रो परिरहेको थियो। म त्यही बद्रीकी स्वास्नीलाई लिएर हिँडिरहेछु। म उसकी स्वास्नीलाई लिएर वीरगञ्ज पुग्दैछु भन्ने कुरा सायद उसलाई पनि थाहा थियो। मलाई कौतूहल भइरहेको थियो। ऊ मलाई उसकी स्वास्नीका साथ उसको अघिल्तिर उभिँदाको क्षणमा कस्तो रियाक्ट गर्दो हो। मैले बुझेसम्म ऊ मप्रति कृतज्ञ नहुनुपर्ने हो। बद्री व्यापार व्यवसायतिर लाग्यो, म पढाइतिर लागेँ। म बद्रीले पढ्न नसकेकोमा उसलाई अनपढ भन्दै हिँड्न थालेको थिएँ। ऊ पनि मलाई च्यासे, खान नपाएको, चार आँखे आदि जस्ता उपनामहरू दिँदै हिँड्न थालेको थियो। मलाई टाढाबाट देख्दाखेरि आँखा तर्थ्यो। म पनि चस्मा भित्रैबाट भए पनि उसलाई आँखा तर्दिन्थेँ, तर डराई डराइकन। त्यसैले अहिले यतिखेर मलाई अचम्म लाग्नु स्वाभाविक हो, यस अर्थमा कि म उसकी स्वास्नी लिएर हिँडिरहेको छु जो बद्रीपछि पनि अरू कसैसित पहिला गइसकेकी थिई। सायद यही विषयमा अङ्गुरा आफ्नो मुख खोल्न खोजिरहेकी थिई मसित, तर म नै उसित तर्कितर्किरहेको थिएँ। यत्रो यात्रामा कुराको प्रसङ्ग कहीँ न कहीँ कतै न कतै उब्किएला झैँ लागेको थियो। 11:30तिर गाडी खाना खाने ठाउँमा रोकिहाल्यो। रामगढतिर लैजाला भन्ने लागेको थियो मलाई, तर त्यसो भएन। मलाई लागिरह्यो ऊ खाना पनि नखाँदी हो, तैपनि औपचारिकताका खातिर एकपटक सोधेँ, खाना खान्छौ? उसले भनी, भोक लागेछ। होटल छिरेर हात धोइवरी आएर टेबलमा बसेको केही बेर बितेको थिएन। खाना टेबलमा आइ नसकेको अवस्थामा उसले सोधी, तपाईँले बिहे गर्नुभएको छैन? मैले साँचो भनिदिएँ। उसलाई त्यतिले मात्र पुगेन, फेरि सोधी, किन नि? यो के प्रश्न सोधिथी? बिहे गर्न अलिकति ढिला हुँदैमा यो प्रश्न सोध्नै पर्छ? गर्दिन भनेको त होइन नि। तैपनि केही नसोची फ्याट्टै भनिदिएँ, यसै लगन नआएर भन्नु पर्ला। मलाई आफ्नो उत्तर फलानो के भएर मर्यो भनी सोद्धा सास गएर भने झैँ लाग्यो, तर यो उत्तरमा ऊ सन्तुष्ट भई सायद। उसले यस विषयमा थप प्रश्न गरिन। टेबलमा मासु भात आयो। उसले आफू मासु नखाने बताएपछि बेहोराले मासु फिर्ता लग्यो। मैले पनि मासु फिर्ता पठाइदिएँ। त्यसपछिको परिस्थितिमा मलाई पनि ऊ पहिलो गएको प्रसङ्ग कोट्याउन सजिलो भयो। पहिले यसरी सोधे, काठमाडौँमा कोसित बस्थ्यौ? उसले अलिक छोटकरीमा बताई, उसको पसल थियो। यो ऊ को त? बद्रीकी स्वास्नी कसलाई ऊ भनेर सम्बोधन गरिरहेकी छ, सोधु सोधु लागिरहेको थियो। उसको नाम लक्ष्मण हो, उसैले भनिदिई। अर्थात् मलाई झन्झट र कौतूहल दुवैबाट मुक्त गराइदिई। सँगै चुठ्यौँ। भात खाएको पैसा तिर्न अघि सर्दै थिए, तर मैले दिइनँ। त्यसपछि बाहिरपट्टि निस्केर मैले चुरोट सल्काएँ अनि उसलाई सोधेँ, अनि अब फेरि लक्ष्मणलाई छाडेर? मैले प्रश्न पुरा गर्न सकिनँ। आएन भनौँ न अझ। यो उसले बुझी होली भन्ठानेर बीचमै छाडिदिएँ। तर ऊ अलिक बाटी नै थिए, कमसेकम यति बुझ्नलाई भनी बद्रीको व्यवहार त्यस्तो नभएको भए यो जरुरी थिएन। म गर्छु आगराको कुरा, ऊ गर्छ गाग्राको कुरा। मैले लक्ष्मणको प्रसङ्ग उक्काएको थिएँ, उसले बद्रीतिर कुरो पुर्याई। बस स्टार्ट भयो। आधा उधी चुरोट बाँकी थियो, मिल्काइदिएँ। त्यसपछि बस बिस्तारै हिँड्यो, अघिको जस्तो तीव्रतर गतिमा अघि बढेन। एकपटक बद्रीले मेरो हात भाँचिदियो। हामीहरू समूहमा खेल्थ्यौँ। राम्रोसित बोलचाल नभए तापनि समूहमा खेल्न त्यति असहज थिएन। तीन ताका वर्ल्ड कपको ज्वरो पुरै वीरगञ्जवासीलाई थियो। हामी पनि के कम थियौँ र? वरपरका केटाहरू मिलेर पैसा उठाई एउटा 5 नम्बरको फुटबल किन्यौँ र हरेक दिन खेल्न थाल्यौँ। कोही आफूलाई म्याराडोना सम्झन्थ्यो, कोही पेले, कोही बाटिटुस्टा। हरेकका आआफ्ना आदर्श खेलाडी थिए। म उसै त सुकेनास लागे जस्तो, हातखुट्टा पनि ठेस लाग्यो कि भाँचिएलान् जस्ता थिए। त्यहाँमाथि बद्रीले बल गरेर मलाई पछिल्तिरबाट मेरो हात समाई ह्वात्तै हुत्याइदियो। मेरो सम्पूर्ण शरीर भुइँमा लड्दा कुमको हड्डीको चाप जमिनमा सबभन्दा बढ्ता परेर होला त्यहाँको हड्डी नै फ्र्याक्चर भयो। मलाई पुरा थाहा छ यो बद्रीको उद्देश्यमूलक बदमासी थियो, तर कसैलाई केही पनि भन्न सकिनँ र मनमनै मात्र यति सङ्कल्प गरेँ कि यसको मूल्य म ब्याजसहित चुकाउनेछु।
बसभित्रको धमिलो उज्यालामा मैले एकपटक अङ्गुरालाई हेर्न पुगेछु। रगत चुहिएला जस्ता थिए उसका गाला। आँखा उज्यालो दिनमा जम्मै खुलेको आकाशमुनिको माछापुच्छ्रे श्रृङ्खला जस्तो थियो। ओठ पनि काठमाडौँको जमल वा बसन्तपुरको फुटपाथमा बेच्न राखिएका स्ट्रबेरी जस्तो। उसको केश चारकोसे झाडी जस्तो घनत्व भएको थियो अनि त्यहाँबाट प्रसारित भइरहेको थियो लिनोभको धुमिल गन्ध। यो मादकता अफसोस अर्काकी स्वास्नीको थियो। अर्काकी स्वास्नी अर्थात् बद्रीकी स्वास्नी। म उसलाई एकटकले हेरेको उसले चाल पाइछ। सोधी, के हेर्नुभएको त्यस्तो? मलाई लाज लाग्यो। मैले त्यो प्रश्नको उत्तर दिनुका सट्टा कुरा छल्ने हेतुले उल्टै उसलाई प्रश्न गरेँ, अनि लक्ष्मणलाई पनि यसै छाडिदिन्छौ? अस्ति मालदाई र भाउजू आउनुभएको थियो मेरोमा, उसले भनी, बद्रीको बिजोग सुने। अनि लक्ष्मणको बिजोग हुँदैन? उसको त जेठी पनि छ, उसले झ्यालतिरको सिसा अलिकति लगाउँदै भनी। अनि उसलाई जानकारी दिएर जान आँटे कि? होइन होइन, उसले मेरो कुरा बिचैमा काटी। उसलाई जानकारी दिएर जान कहाँ सम्भव छ? ऊ गाउँ गएको मौका छोपेर हिँडेकी। छोराछोरी भएनन्? मेरो प्रश्न। अह। ऊ गाउँबाट फर्किएपछि सब थाहा पायो भने? मैले उसलाई तर्साउने हिसाबले भने। त्यो त मैले सोचेकी नै छैन, उसले पनि अलिकति निधार खुम्च्याएर भनी। यतिन्जेलसम्म बसले साङ्गीतिक विश्राम पाएको थियो, त्यो टुट्यो। अब नेपाली लोकगीतको पालो आयो। उसित बोलिरहन अलिक सम्भव जस्तो देखिएन। चुप लागे। म एकछिनसम्म चुप लागेको हुनाले अब उसित बोल्दिन होला भन्ठानेर होला उसले पनि आफ्ना आँखा मबाट हटाएर झ्याल बाहिरतिर लगी। देशमा चलेको माओवादी सशस्त्र जनयुद्धको असर हाम्रो टोलमा आइपुगेको समयमा मेरो एमए प्रथम वर्षको जाँच चलिरहेको थियो। म प्राय रातको 12-1 बजेसम्म पढिरहेको हुन्थेँ। कोठामा बत्ती यसर्थ त्यतिबेलासम्म बलिरहनु कुनै अनौठो कुरा थिएन, तर नपढ्ने मान्छेको समाजमा त्यो पनि एउटा अचम्म लाग्दो कुरा नै हुँदो हो रहेछ। मेरो गतिविधि पुलिसहरूलाई समेत जानकारी भएछ। एक दिन दिउँसै मेरो कोठामा आएर मलाई पुलिसहरूले सोधपुछ गर्नु छ भनी पुर्जी देखाउँदै लगे। थानामा पुगेपछि मैले जे सत्य हो त्यही भनिदिएँ, तर तिनीहरूले चित्त बुझ्दो स्पष्टीकरण नदिएको भनी मलाई त्यस दिन त्यतै राखे। भोलिपल्ट अधिकारी काका, क्याम्पस चिफ र केही साथीभाइहरू जमानत पुर्जी लिएर आए र आवश्यक बयान दिएर मलाई छुटाएर लगे। म त्यहाँबाट निस्केर गएपछि मेरो टोल तथा सम्पूर्ण गाउँमा अनावश्यक हल्ला फैलिएछ भनी विश्लेषण गरियो। कसैले बद्रीको कर्तुत भनेर अड्कल काट्न सकेनन्, तर म भने ढुक्क थिएँ, यो सारा कर्तुत उसैको थियो। भित्रभित्रै मुरमुरिएर बसेँ। जति सम्झिँदै गयो उति रिस उठ्दै जाने। बद्री यस्तै थियो, कमसेकम मेरा लागि। यता उसकी स्वास्नी भने रहर लाग्दी माया लाग्दी देखिन्थी। तत्कालै मलाई अङ्गुरालाई एउटा प्रश्न सोध्न मन लाग्यो। मौका कुर्दै थिएँ। बाटामा ठ्याक्कै बसवालाहरूले कर तिर्ने ठाउँ आइपुगेछ। एकछिनलाई तीव्र गीत पनि बन्द भयो र बस पनि रोकिएर एउटा ट्रकको पछिल्तिर लाममा गएर बस्यो। यही मौकामा उसलाई सोधेँ, तिमीलाई बद्रीको बढी माया लाग्छ कि लक्ष्मणको? उसले एकछिनसम्म सोची र भनी, खै भन्न सक्दिनँ म त। तैपनि अलिकति 19-20 भन्ने हुन्छ नि। खै, उसले यसरी भनी, पहिले बद्रीलाई माया गर्थे, ऊ पनि मलाई नै माया गर्थ्यो। त्यसपछि उसले मलाई माया गर्न छोड्यो, मैले लक्ष्मणलाई माया गर्न थालेँ। अहिले पनि म लक्ष्मणलाई नै माया गर्छु, तर बद्रीको बिजोग सुनेपछि लाग्यो उसलाई झन मेरो मायाको आवश्यकता छ। अनि उसले मेरो आँखामा घुरेर केही नखरा पारेको लहजमा भनी, कस्तो अप्ठ्यारो प्रश्न गरेको। मैले पनि केही हाँस्दै भने, प्रश्न त अप्ठ्यारो मात्रै थियो, तर उत्तर दिमागै खाने दियौ नि। दुवै गलल्ल हाँस्यौँ। व्यापारी भएपछि बद्रीको अधिकांश समय वीरगञ्जभन्दा पनि भारतका सहरमा बित्न थाल्यो। वीरगञ्जमा उसको व्यापार हेरिदिने अङ्गुरा छँदै थिए। ऊ कहिलेकाहीँ घर आउँथ्यो। आएको बेलामा पनि उसको अङ्गुरासित त्यति सहज लोग्ने स्वास्नीको जस्तो सम्बन्ध रहँदैनथ्यो। सुरुमा तिनीहरूको व्यापार पनि राम्रो चल्दै थियो। व्यापारबाटै बद्रीले आफ्नो पुरानो घरको उचित स्याहार सुसार रङरोगन गरेर चिटिक्क बनाएको थियो, नत्र उसको घर तबेलाभन्दा पनि गए गुज्रेको देखिन्थ्यो। गाउँमा एक बिघा खेत पनि जोड्न भ्याइसकेको थियो। स्वास्नीलाई पनि गरगहनाले झरीझुट्ट पारिदिएको थियो। सनैसनै उसमा नेपाली कम र भारतीय नागरिक ज्यादा भएको भाव देखिन थाल्यो। पहिले ऊ कहिलेकाहीँ भारत जान्थ्यो माल लिनलाई, तर पछि कहिलेकाहीँ ऊ नेपाल आउँथ्यो आफ्नी स्वास्नी भेट्नलाई। पहिले ऊ टन्न सामान लिएर आउँथ्यो भारतबाट, पछि ऊ नेपालबाट उल्टै केही न केही लिएर जान थाल्यो। जस्तो कि बेचबिखन गरेर आउने पैसा सोहोर पटार लिएर जान थाल्यो र आउँदा रित्तो हात आउन थाल्यो। यो नै एकमात्र कारण बन्यो उसको र अङ्गुराको सम्बन्ध बिग्रने। लोथर आउन लाग्या हो? अङ्गुराले मलाई सोधी। हो, मैले भने। आहा, अब आउन लाग्यो। ऊ केही फुर्की। मलाई भने उसित कुरा गर्ने रहर पुगेको थिएन। यतिखेर गाडी पनि लोकगीत बजाउँदा बजाउँदा थाकिसकेको थियो सायद। बोल्ने राम्रै वातावरण थियो। मैले उसको मन चोर्ने हिसाबले सोधेँ, तिमीलाई के लाग्छ, बद्री अब सुध्रिसक्यो? मलाई यति थाहा छ, अहिले उसलाई मेरो खाँचो छ, उसले भनी। तिम्रो खाँचो कुन रूपमा छ थाहा छ तिमीलाई? मैले फेरि सोधेँ। एक स्वास्नीका रूपमा, अरू के हुन्थ्यो र? उसले कुरो नपचाइकन निष्फिक्रीसित भनिदिई। तिमी कति सोझी छेउ है अङ्गुरा? त्यसो भए के त? तिमीलाई थाहा छ बद्रीलाई के रोग छ? अब भने म कुरोको चुरो बुन्न थालेँ। टिबी भन्थे मालदाइले, उसले भनी। टिबी होइन, एड्स छ त्यसलाई। मैले यति भनिसकेपछि लामो सास फेरेँ अनि फेरि आफूभित्रको प्रतिशोधको केही अंश निकाली थप भन्न लागेँ, बद्रीलाई स्वास्नी होइन, आइया चाहिया हो। त्यस्तासित कसले बिहे गर्न मान्छ? तिमीलाई भए थोरै फकाउँदैमा मानिदिने भइहाल्यो। त्यसैले यत्रो जाल बुनिएको हो। ऊ केही त्रसित झैँ देखिन लागि। मलाई भने उसको मुहार देखेर माया लाग्न थाल्यो। केही आत्तिए झैँ, केही सशङ्कित झैँ, केही पराजित झैँ, खै कस्ता कस्ता धेरै भावहरू एकैचोटि उसको सुन्दर मुहारमा उत्रियो। कहाँबाट उत्रियो म बयान गर्न सक्दिनँ। तर म भित्रको प्रतिशोधको हुङ्कार सकिएको थिएन, अझै सक्रिय नै थियो। उसलाई भने, ऊ अब एक दुई वर्षभन्दा बाँच्ने छैन। ऊ थप डराई। मैले बलिरहेको आगोमा मटितेल थप्न चाहेँ। भने, तिमीलाई थाहा छ एड्स सरुवा रोग हो भन्ने कुरा? यहाँनिर आएर मैले जोखिम लिएकै हुँ। तर ऊ बाठी थिए। काठमाडौँमा पसल गरेर बसेकी थिए। ऊ डराएको अवस्थामै भए पनि बिचैमा मेरो कुरा काटी, तर रेडियो टिभीले त यो सरुवा रोग होइन भन्छ नि। मैले पनि तर्क निकालिहालेँ, हो त्यो केही सत्य हो, तर लोग्ने स्वास्नी बाहेकका सम्बन्ध भएका मान्छेको हकमा। तिमीलाई के लाग्छ, तिम्रो यस्तो मादक लोभलाग्दो जवानी देखेर त्यो तिम्रो स्तुति गरेर ब्रह्मचारी भएर बस्छ? तिमीलाई थाहै छ अङ्गुरा, त्यो इन्डियामा रन्डीहरूसित लहसिने भएर नै आज तिम्रो यस्तो बिजोग भएको हो। तिम्रो त के भो र, आखिरमा बिजोग त उसैको भो। ऊ सम्पूर्ण रूपमा आतङ्कित देखिन लागि। चिटचिट पसिना काढी ब्यागबाट एउटा सेतो रुमाल झिकेर अनुहारको पसिना पुस्न लागि अनि एउटा मायालु दृष्टिले मतिर हेरी। त्यो दृष्टि, हे भगवान, म यति भावुक भएँ, तत्काल आफै रोइदिउँ जस्तो लाग्यो। कस्ता उदासीन आँखा, कति टिटलाग्दो अनुहार, न रुन सकेको न हाँस्न सकेको, निरीह, कमजोर, असहाय हेराइ थियो त्यो। म द्रवीभूत भएँ। मेरो अन्तस्करण नै ठिहिर्याउन लाग्यो। उसलाई एकपल्ट आफ्नो छातीमा आड लाग्न दिएर थपथपाउनु जस्तो, खै कस्तो कस्तो। एकपटक त आफैप्रति घोर अफसोस उत्पन्न भयो, बेकारमा भनेछु झैँ लाग्यो। अब म के गरौँ त? उसले रुन्चे शब्दमा भनी, कारुणिक ध्वनिमा। लक्ष्मणलाई तिमी यता आउन लागेको थाहा छैन भन्यौ नि, होइन? मैले कुरो पक्रेर सोधेँ। अह, ऊ गाउँ गएको छ, उसले केही बेर अगाडि भनेको कुरा दोहोऱ्याई। मैले पनि उसलाई उचित सल्लाह दिने हिसाबले भने, केही बिग्रेको छैन अङ्गुरा, लोथरमा दुवै ओर्लौँला। म तिमीलाई काठमाडौँ जाने बसमा सही सलामत चढाइदिन्छु र आफू वीरगञ्जतिर लाग्छु। कसैले सोधे अङ्गुरा बीच बाटामै गुम भई भनिदिन्छु, तिमी चिन्तै नगर, वीरगञ्ज पुगेपछि त म सब सम्हालिहाल्छु। ऊ अझै केही सन्दिग्ध रही भनी, त्यसो गर्नु उचित होला? किन बेठिक हुन्छ र? मैले भने, बद्रीको जीवन त बर्बाद भयो भयो, त्यसले गर्दा तिम्रो जीवन पनि बर्बाद हुन्छ। उता लक्ष्मणको बर्बादी फेरि आफ्नो ठाउँमा छँदैछ। तीन तीनवटा जीवन बर्बाद हुनुभन्दा एउटै जीवन बर्बाद होस् न। हुन त हो, उसले केही अन्कनाउँदै भनी। अब धेरै नसोच, मैले भने, यति राम्री छेउ, माया गर्ने लोग्ने छ, छोराछोरीको रहर हुँदो हो। जाऊ काठमाडौँ र आरामले बाँच आफ्नो जिन्दगी। बद्री भन्ने एकादेशमा एउटा पात्र आफ्नो जीवनमा थियो भन्ने कल्पनासम्म नगर, त्यसो गरे सुखी रहौली। उसले एकपल्ट तरक्क दुई थोपा आँसु चुहाई, सायद बद्रीको नाममा, अनि पुनः अघि पसिना पुछेको रुमालले आँसु पुछी र केही दृढ आवाजमा भनी, हुन्छ, मलाई लोथरबाट काठमाडौँको गाडीमा पठाइदिनुहोला।
लोथरको पुल अगाडि मैले गाडी रोकाएँ। दुवै झऱ्यौँ र बाटो काट्यौँ। केही बेरमा वीरगञ्जकै एउटा गाडी आयो काठमाडौँ जाने। उसलाई गाडी चढाइदिएँ। खलासीले देखाएको सिटतिर झ्यालपट्टि एउटा लोग्ने मान्छे बसिरहेको थियो। उसलाई छेउतिर सर्न लगाएर अङ्गुरालाई झ्यालतिर राखिदिएँ। छुट्ने बेलामा भने, लौ त अङ्गुरा, तिम्रो र मेरो यात्रा यहीँसम्मको रहेछ, माया नमार है। उसले टाउको हल्लाई, म ओर्ले। ऊ चढेको बस गुड्यो। उसले झ्यालतिरबाट फर्किकन मलाई हेरी। मैले हात हल्लाएँ, उसले पनि ऐजन गरी। अब म पल्लो साइडमा गएर वीरगञ्ज जाने गाडी कुर्न लागेँ। एक किसिमको मनमा वर्षौंदेखि रोपिएको किलो निक्ले जस्तो भएको थियो, तर अधिकारी काकालाई के जवाब दिने भनेर चाहिँ मनमा अर्को किला रोपिसकेको थियो। धन्यवाद। प्रस्तुत कथा हामीले कथाकी पात्र कथा सङ्ग्रहबाट साभार गरेका हौँ। यस कथालाई लेख्नुभएको हो चर्चित उपन्यासकार लेखक सुबिन भट्टराईले। यी र यस्तै कथाहरू सुन्नका लागि तपाईँ हाम्रो च्यानलसँग जोडिरहनुहोला। धन्यवाद।